हेलो गाइस, आज चाहिँ भने म खेत तल होलीमा आली लाउन जाँदैछु हैन। डाँडा चाहिँ रोपिसकेको अवस्था, तल होली छ। अस्ति पानी ज्यादा भएर रोप्न पाइएन। के गर्नु, गाउँले जीवन असर लागेको छ। हामी चाहिँ अब होली जाँदैछु। गाह्रो छ, धानको भात खानु गाह्रो छ हौ गाइस। के गर्नु, ह्याप्स त हान्नै पर्यो। आज झ्याट्टै लाएर यति खनखान गर्ने हो, त्यसपछि भरै भोलि गोरु अथवा ट्र्याक्टर लाएर सकाउने हो। ल दाइले हान्दै हुनुहुन्छ यहाँनिर चाहिँ यति यति हान्नु छ हौ। असार धमाधम लागेकोले गर्दा तनाव छ। ल गाइस, अब चाहिँ म भने खन्नतिर लागेँ। अब तपाईँलाई भिडियो देखाउन सक्छु कि सक्दिनँ, अहिले सकेर देखाइहाल्छु, सकिनँ भने यति नै गाइस। ल मैले चाहिँ यति खनिसकेँ हो अहिले। ऊ त्यहाँ छ भने खनिसकेँ यस्तरी। ऊ त्यहाँ हाम्रो धान रोपाएर रोप्दै हुनुहुन्छ हो। हेलो धान रोपारहरू। अब यो एउटा गरा यस्तरी खन्नु छ, यस्तरी खन्ने अनि यता यतातिरको हिलोहरू फ्याल्नु छ हौ। जिन्दगी झन्डु भइरहेछ, यस्तो अवस्था आइरहेको छु। घ्याचाक गुचुक। अब रोप्नुहुन्छ अरे असारको। अब लगभग धान रोपाइ सक्न सक्न मजार मजार हुनु खोज्दैछ। कसै कोही चाहिँ अब थाल्नु पनि भएको छैन। तल्लो घरे हाम्रो सुनकुमारी भेनाले थालेको पनि छैन। के हेर्ने बुढोहरूले, लगभग हाम्रो चाहिँ सक्ने हो। अब यहाँको चाहिँ मासतिर छ फेरि अलिकति, त्यहाँ पनि अनि गर्न बाँकी छ। ल गाइस, अब फेरि म खन्न थाल्छु नि यहाँनिर। तपाईँहरूलाई देखाउँ भने देखिँदैन होइन, कहाँबाट देखाउनु, स्ट्यान्ड पनि छैन हो। गरिब जिन्दगी यस्तै छ। ल लास्टमा फेरि म तपाईँसँग बोल्छु सकेपछि। ल गाइस, अब भने चाहिँ मैले खनिसकेँ हो छेउकुना, फेरि घर चल्दिएको। ल बल्ल बल्ल सक्यो यार। उफ। गाइसलाई हेर्नुहोस्, अब चाहिँ छोरो लाग्यो। के गर्नु, गाउँले जीवन यस्तै छ। ल सम्पूर्णलाई thank you so much, फेरि भेटौँला।